राजा आउने सम्भावना भनेकै शान्तिपूर्ण जनआन्दोलन, जनता सडकमा आउनै पर्छ, जनताले अल्छी गर्नै हुन्न। अब तपाईँले अहिले फेसबुक हेर्ने हो भने त त्यही नै जन्मसङ्ग्रह भइसकेको छ। 90% जनताले राजा आउनुपर्छ, राजा चाहियो भनेर लेखिरहेछन्, पोस्ट गरिरहेछन्। त्यसलाई मत मान्ने हो भने त राज संस्था त फर्किसक्यो। अस्ति भदौ 23 र 24 को जेनजी आन्दोलनमा राष्ट्रपति त नेपालको संविधानको संरक्षक, उहाँले चाहिँ त्यो संविधान देखाएर त्यो जेनजी भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई गोली हानेर मारिरहँदाखेरि ए नगर नरो, यो गोली हान्नुहुन्न भन्ने वक्तव्य उहाँको आएन, एउटा संविधान सुद्धा पनि आएन। नेपाली जनताहरूलाई नेपाली भएर बाँच्ने हो भने तपाईँहरू राज संस्था पुनर्स्थापना गर्न खुल्नुहोस्, नडराउनुहोस्। जबसम्म नेपाली जनताले आफ्नो ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर यो देश बनाउने राज संस्था हामीले पुनर्स्थापना गर्नुपर्छ। राज संस्था नै यो देशको राष्ट्रियता हो, राज संस्था नै हामी नेपाली हो भन्ने अनुभूति बोकेर सडकमा आएको दिन राज संस्था पुनर्स्थापना हुन्छ। नेपालीपनको अनुभूति भयो, किनकि दलीय सिन्डिकेटमा मान्छेहरू कार्यकर्ता मात्रै भएको थिए। अब अहिले चाहिँ यो देशको स्वाभिमान, नेपालीहरूको शिर ठाडो राज संस्था हुँदाखेरि थियो। अब अहिले त पार्टीको कार्यकर्ता भइसकेपछि नेपालीको स्तर गिर्यो। त्यो भएपछि पार्टीले गरेको भ्रष्टाचार, पार्टीले जनताको स्तर घटाएको कुरा, विदेशी दलाली कुरा, यी सबै कुराहरूबाट वाक्क दिक्क भएर अब यो देशमा चाहिँ राज संस्थाको खाँचोको अनुभूति नेपाली जनताले गरेका छन्। किनकि हाम्रो नेपाली पहिचान दिएकै राज संस्थाले हो। अनि जसले यो नेपाल बनायो त्यो नेपाल बनाउने राज संस्था नहुँदा आज हामी टुहुरो भएका छौँ। त्यो टुहुरोपनको महसुस गरेर अहिले नेपाली जनताहरू चाहिँ मनमा राजा बोकेर बसेका छन्। उहाँहरूलाई सडकमा उतार्ने, सडकमा ल्याउने कार्यक्रमहरू हामीले दिइरहेछौँ। सबैलाई एउटै 126 जातिलाई एउटै धागोमा बाँधेर चाहिँ राख्न सक्ने शक्ति भनेको राज संस्थामा छ। अब राज संस्थाको महत्त्व त धेरै नै छ। अब अहिले तपाईँ राष्ट्रपतिमा जाँदाखेरि राष्ट्रपति भनेको दलले सिफारिस गरेको, अनि दलले सिफारिस गरेपछि उहाँलाई दलको माया हुन्छ, देशको माया हुँदैन र उहाँले दलको काम गर्नुहुन्छ। नेपालमा तिनवटा राष्ट्रपति फेरियो। पहिलो राष्ट्रपति काङ्ग्रेसको, दोस्रो राष्ट्रपति एमालेको दुई कार्यकाल, र तेस्रो राष्ट्रपति काङ्ग्रेसको। अब अहिले तपाईँले यो तिनवटा राष्ट्रपतिको कार्यशैली हेर्ने हो भने दलले सिफारिस गरेको नागरिकता विधेयकमा नि पास गरेको छ, राष्ट्रको चिन्ता छैन, दलकै चिन्ता छ। अब मेरो सरकार भनेर दलको मात्रै काम, दलका कार्यकर्तालाई मात्रै भेटघाट तीव्र रूपमा दिएको देखिन्छ शीतल निवासमा। र नेपालको राष्ट्रपति सिस्टम चाहिँ दलको मात्रै भयो। नेपालको राष्ट्र प्रमुख भनेको राज संस्थै हुनुपर्छ। र नेपालमा चाहिँ राष्ट्रपतिले चाहिँ नागरिकता बेच्ने काण्डदेखि लिएर अब यो अपराधीहरूलाई उन्मुक्ति दिने कुराहरू नेपालको राष्ट्रपतिले चाहिँ आँखा चिम्लेर पार्टीको चाहिँ आफ्नो पार्टीको इसारामा, पार्टीको चाहिँ स्वार्थमा त्यो गरेको पाइन्छ। तर नेपालको राज संस्थाले जहिले पनि देशको पक्षमा, नेपाली जनताको पक्षमा मात्रै सोचेर विचार गरेर निर्णय लिने चलन चाहिँ नेपालको राज संस्थामा छ, राजाहरूमा छ। त्यसकारण नेपालको हकमा, नेपालको भू राजनीतिक अवस्थालाई हेर्ने हो भने नेपालको धर्म, संस्कृति, परम्परा सबै कुराहरूलाई बाँध्न सक्ने, एक सूत्रमा लान सक्ने र नेपाली जनताहरूको मेरुदण्ड भनेको राज संस्था मात्रै हुनसक्छ। राष्ट्रपति सिस्टम, राष्ट्रपति नेपालको हकमा फेल भइसकेको अवस्था हो। अलिकति कुरा जोडेँ मैले। अस्ति भदौ 23 र 24 को जेनजी आन्दोलनमा राष्ट्रपति त नेपालको संविधानको संरक्षक, उहाँले चाहिँ त्यो संविधान देखाएर त्यो जेनजी भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई गोली हानेर मारिरहँदाखेरि ए नगर नरो, यो गोली हान्नुहुन्न भन्ने वक्तव्य उहाँको आएन, एउटा संविधान सुद्धा पनि आएन। 77-78 जना चाहिँ त्यत्र चाहिँ नेपाली युवाहरू मारिरहँदाखेरि नेपालको राष्ट्र प्रमुखको हैसियतबाट राष्ट्रपतिले एउटा संविधान पनि दिन नसक्ने, जनताको माया नगर्ने, पार्टीको मात्रै माया गर्ने आपराधिक प्रवृत्तिको र भाग्ने राष्ट्रपति यो देशको लागि चाहिएन। र चाहिँ शीतल निवासबाट भागेर कहाँ लुक्यो थाहा छैन। राजाले हो भने त्यो बेला के गर्थे? राजाले हो भने जनताको नाममा सम्बोधन गर्थे, त्यो बेला जनताको इच्छाअनुसार गद्दी छोड्थे, श्रीपेच छोड्थे। अहिलेको राष्ट्रपतिले त्यो चाहिँ राष्ट्रपति पद त्याग्न सक्नुभयो जनताको लागि? सक्नु भएन। त्यसैले त्यागी भनेको राजै हुन्छन्, जनताको हक हितमा, देशको लागि, राष्ट्रियताको लागि, नेपाली जनताको चाहिँ लागि सधैँ सिरोपर गर्ने राजै हुन्छन्, राष्ट्रपति हुन सक्दैन। पृथ्वी पद भनेको चाहिँ राज संस्था नै हो। किनकि चाहिँ बडामहाराज पृथ्वीनारायण शाह सरकारको अगुवाईमा, त्यो राज संस्थाको राजाको अगुवाईमा नेपाल एकीकरणको सुरुवात भयो। अब 22-24 राज्य भनिन्छ, अब त्यहाँ धेरै राज्यहरू थिए, त्यसलाई एकीकृत बनाएर चाहिँ सिङ्गो नेपाल निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानमा र उहाँले गरेको त्यो चाहिँ ऐतिहासिक योगदानले आज हामी नेपाली भएका छौँ। राजाको हैसियत चाहिँ त्यो पृथ्वी पदसँग जोडिएको हुन्छ।
त्यस कारणले राजसत्ता चाहियो। यो पृथ्वी पथमा जाउँ, प्रचण्ड पथ अथवा चाहिँ कुनै पथ, कुनै व्यक्ति पथमा भन्दा नि पृथ्वी पथमा चाहिँ हामी अगाडि बढ्दा चाहिँ विदेशी कूटनीतिक सन्तुलन पनि हुन्छ र विदेशीहरूले पनि सम्मान गर्न सक्ने हैसियत त्यो राज संस्थामा हुन्छ भन्न खोजेको। अब नेपाल बनाउने राज संस्थाको पक्षमा जनमतसङ्ग्रह हुन सक्दैन। हामी हिजो राज संस्थाले पत्रकार सम्मेलन गरेर राजगद्दी त्यागिरहँदाखेरि हामी नेपाली जनता बोलेनौँ र राजाले पनि खुसी खुसी जनताको इच्छा यही रहेछ भनेर त्यागिबक्स्या हो। त्यसकारण चाहिँ जनताको 90% सहमति राज संस्थाको पक्षमा छ अहिले। र हामी के चाहन्छौँ, त्यो 90% जनता चाहिँ सडकमा एकचोटि उत्रिनु पर्यो र राज संस्थालाई चाहिँ सडकबाटै शान्तिपूर्ण आन्दोलन स्थापित गर्नुपर्छ भन्ने पक्षमा छौँ। र राज संस्थाको नजरबाट हेर्दा राज संस्थाले जनतालाई कित्ताकाट गरेर जनमतसङ्ग्रहको विषयमा जाने कुरै भएन। त्यसैले हामी जनमतसङ्ग्रह होइन, शान्तिपूर्ण जनआन्दोलनबाट राज संस्था पुनर्स्थापना गर्छौँ। हाम्रो देश बनाउने, हामीलाई नेपाली बनाउने त्यो राज संस्था, त्यो राजा, त्यो त्यागी राजा श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ, देश बचाउनुपर्छ भन्न चाहन्छु। राजा आउने सम्भावना भनेकै शान्तिपूर्ण जनआन्दोलन, जनता सडकमा आउनै पर्छ, जनताले अल्छी गर्नै हुन्न। अब तपाईँले अहिले फेसबुक हेर्ने हो भने त त्यही नै जनमतसङ्ग्रह भइसकेको छ। 90% जनताले राजा आउनुपर्छ, राजा चाहियो भनेर लेखिरहेछन्, पोस्ट गरिरहेछन्। त्यसलाई मत मान्ने हो भने त राज संस्था त फर्किसक्यो, राजा गद्दी आरोहण भइसक्यो। तर पनि अब विदेशीको चाहिँ लगानीमा, विदेशीको उक्साहटमा नेपालको पहिचान सिद्धाएर, नेपालको धर्म सिद्धाएर, नेपाललाई खण्डित बनाएर जारी गरिएको यो संविधान, यो संविधानले नेपालको राज संस्थालाई नचिनेर अपमान गरेको छ। त्यसैले संवैधानिक बाटो त मैले देखेकै छैन, किनकि नेपालको सबभन्दा ठुलो संविधान भनेकै जनता हो। जनताले आफ्नो शक्तिले हामीलाई नेपाल बनाउने, हामीलाई नेपाली बनाउने, नेपाल दिने राज संस्था पुनर्स्थापना गर्नुपर्छ, अल्छी गर्नुहुन्न। म पटक पटक भनिरहेको छु, तपाईँहरूले चाहिँ फेसबुकमा लेखेर, चिया पसलमा गफ गरेर राजा चाहियो, राजा आइदियो हुन्थ्यो भनेर त्यसरी बस्ने होइन। हामीले कार्यक्रम आह्वान गरिरहेछौँ, त्यो कार्यक्रम जनताको हो। राज संस्था चाहियो भन्ने सजिलो र छोटो बाटो भनेकै तपाईँको जनता सडकमा आउनु पर्यो। जनता सडकमा आएर राष्ट्रिय झन्डा बोकेर राज संस्थाको आह्वान गरेपछि निर्मल निवासमा बसेको ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने हो, देश बचाउने हो। त्यो बाहेक अर्को विकल्प मैले देखेको छैन। अन्त्यमा नेपाली जनतालाई नेपाली भएर बाँच्ने हो भने तपाईँहरू राज संस्था पुनर्स्थापना गर्न खुल्नुहोस्, नडराउनुहोस्। तपाईँलाई कुनै पार्टी दलको त्रासमा नबस्नु होला। तपाईँ हामी त्यो वीर गोर्खालीको सन्तान हौँ। अब यो देशमा चाहिँ विदेशी बैरीहरूको आँखा गाडिएको छ, विदेशीको क्रीडास्थल देश बन्दैछ, विदेशीको चरम हस्तक्षेप छ। यसबाट मुक्त गर्न, विदेशीहरूलाई झुकाउन, हिजो बेलायत जस्तो शक्तिशाली राष्ट्रलाई पनि झुकाएको राज संस्था, नेपाली जनतालाई नेपाली भएर बाँच्ने हो भने तपाईँहरू राज संस्था पुनर्स्थापना गर्न खुल्नुहोस्, नडराउनुहोस्। त्यो राज संस्था हामीलाई चाहिएको छ। राज संस्था पुनर्स्थापना गर्न किन्चित डर नमानिकन सडकमा आउनुहोस् र हामीले दिएको कार्यक्रमलाई चाहिँ बृहत रूपमा अगाडि बढाउँ र जनताको शक्तिले राज संस्था पुनर्स्थापना गरौँ भन्न चाहन्छु।